अहिले चाहिँ हामी एक्कासी फेरि पनि बिजोग भएका सुमन भाइलाई भेट्न आइपुगेका छौँ र के कस्तो अवस्थामा छ भन्ने विषयमा पनि उहाँसँगै भेट्नेछौँ। उहाँको घर छेउमा आएर यहाँ कुराकानी भिडियो खिच्न सुरु गऱ्यौँ। सुमन भाइ यता रहेछ। के छ सुमन भाइ? ठिकै छ? लुगा धुँदै हो? कसको लुगा धुँदै? बाबाको र तपाईँको? अनि धुन आउँछ त लुगा धुन? कसले सिकायो लुगा धुनु चाहिँ? बाबाले? कहिले सिकाएको? ए ल ल ल। अनि लुगा पनि आफै धुनुपर्ने, खाना पनि आफै बनाउनु पर्ने, अनि ढुङ्गा बोकेर पैसा नि कमाउनु पर्ने, काम त तपाईँले त बबाल गर्नु हुँदो रहेछ त नि, होइन? खै अरे ढुङ्गा, ए साँच्ची अस्ति ढुङ्गा बोक्नु भएको थियो नि, कति पैसा दियो? बिर्स्यो? थाहा छैन? 100 रुपियाँ 50 रुपियाँ कति दिएको थियो?
100 रुपियाँ। 100 रुपियाँ।
अहिले बिर्स्यो भन्ने, अहिले 100 रुपियाँ भन्ने? ओके, सुमन भाइले लुगा धुँदै रहेछ। यस्तै छ भाइको कथा व्यथा, आफै लुगा धुने, आफै कमाउने, आफै चाहिँ उयो गर्नुपर्ने, होइन? लु तिमी धोइसक्यौ? धोइसक्यौ भने एकछिन हामी यहाँ कुरा गर्ने ल। ओके ल, हाम्रो सुमन भाइको बुवा चाहिँ यता हुनुहुँदो रहेछ। ल नमस्ते बुवा, सन्चै हुनुहुन्छ? सन्चै?
हजुर।
खुट्टा कतिको चल्छ तपाईँको अहिले?
अहिले यो चल्छ, यो चल्दैन।
चल्दैन?
चल्दैन।
उठाउनु त? अलिअलि चाहिँ चल्दो रहेछ। हात चाहिँ
यो चल्दैन।
यसो यसो गर्नु त अलिअलि
अलि लाटो हुन्छ।
लाटो हुन्छ?
हजुर।
थाहा पाउँदैन? र अहिले चाहिँ हामी ठक्रक्कसँगले यहाँनिर बसिसकेका छौँ सुमन भाइलाई भर्खरै भेटिसकेपछि। र उहाँको यो घर अब नयाँ बनाउने कुरा पनि अगाडि बढिसकेको छ। अब सहयोग पनि केही रकमहरू जुटिसकेको छ। र यस घर बनाउनको लागि चाहिँ हाम्रो श्याम फुलमाया फाउन्डेसनले चाहिँ घर बनाइदिने भनेर चाहिँ हामीलाई फुलुमाया, श्याम फुलुमाया हो नि त, उहाँले चाहिँ बनाइदिने भनेर चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। र घर कस्तो खालको बनाउने भन्ने विषयमा यहाँनिर नक्सा पनि बनाएर, डिजाइन पनि बनाएर पठाइदिनु भएको छ। र यो घर चाहिँ अब चाँडै हामीले बनाउने भन्ने कुरामा चाहिँ उहाँहरू आएर बनाइदिने भनिसकेपछि हामी एकदमै खुसी छौँ। यो विषयमा तपाईँहरूमाझ यो पनि जानकारी गराउन चाहन्छु। र अहिले ठ्याक्कै यो घरको अवस्था चाहिँ कस्तो भने पानी आउनु आँटेको छ, यहाँभित्र पानी पुरै छिर्ने अवस्था छ, माथि पुरै छाना त यो टाइल्सको राम्रै हो, तर अब चारतिर बारबेर नभएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो पर्या हो है। अब फाउन्डेसनले यत्तिको सहयोग गरेर चाहिँ उहाँहरूलाई त्यतिको घर बनाइदिँदाखेरि अब भाइको लागि पनि शिक्षा दीक्षाको लागि पनि केही रकम चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। अनि उसले बाउ स्याहार्दै अब बुवाको लुगा धुँदै बसिरहेको मान्छे, अब श्याम सर कसो गर्ने उहाँको लागि के छ हाम्रो फाउन्डेसनबाट कुराहरू?
फाउन्डेसनबाट चाहिँ मसँग बिहान कुरा भएको थियो हाम्रो श्याम सरसँग। अनि त्यसपछि उहाँहरूले चाहिँ केही उहाँहरूलाई मोबाइलहरू के के सामानहरू चाहिँ अहिले तत्काल पठाइदिँदै हुनुहुन्छ। र उहाँको चाहिँ भाइ पनौती कि नकाभ्रे भन्नुभएको छ है, पठाइसक्नु भएको?
पनौती
ए मोबाइलहरू ल्याइसक्यो? त्यो उहाँहरूले पठाइदिइसक्नु भएछ। अब उहाँ चाहिँ आफै उहाँको भाइलाई चाहिँ यहाँ पठाउनु भएको छ कि, अनि उहाँको भाइ चाहिँ आज समथिङ बेलुका आइपुग्ने भन्ने कुरा भएको छ। यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ अब यसको इस्टिमेट बनाउने, इस्टिमेट बनाइसकेपछि कति खर्च लाग्दो रहेछ, त्यसपछिबाट चाहिँ घर बनाउन सुरु गर्नुपर्छ सर भन्ने कुराहरू गर्नुभएको छ।
ल ठिक छ। हाम्रो श्याम फुलमाया फाउन्डेसन उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले उठाएको विषयवस्तुलाई उहाँहरूले चाहिँ एकदमै ध्यानमा राखेर उहाँहरू आफै चाहिँ यहाँ आएर अनि यसलाई होइन उहाँहरू आएर यहाँनिर अब सबै कुरा हेरेर बुझेर के कति खर्चमा घर बन्छ त्यो सबै उहाँहरूले चाहिँ गरिदिने कुरा छ।
हेरेर हजुर हजुर।
एकदमै खुसी लागेको छ। र पछिल्लो समय मलाई केही सहयोग रकमहरू पनि प्राप्त भएको छ। भाइको लागि कपडाहरू पनि किनिदिनु भन्नुभएको छ। आज भ्याइएन, भोलि श्याम सरले लगेर होइन म पैसा छोडिदिइरहेको हुन्छु, लगेर किनिदिने कुरा छ। र उता फाउन्डेसनबाट पनि आइसकेपछि चाहिँ किनिदिने कुरा छ। अब यहाँनिर सहयोग रकम के कति जुट्यो भन्ने विषयमा म तपाईँहरूमा सरस्वती जानकारी गराउन चाहन्छु। सुरुमा मलाई मेसेज आएको थियो, उहाँले लेख्नु भएको थियो, सर मैले 10,000 रुपियाँ पठाइदिएको छु बाबुको लागि, नाम चाहिँ पर्दैन नभन्नु है भन्नुभएको छ। हाल माल्टामा छु र मेरो र फ्यामिलीको तर्फबाट सानो हेल्प मात्र हो सर भन्नुभएको छ। धन्यवाद छ उहाँलाई। त्यसपछि इटरीबाट मिलन कार्कीज्यूले राति फोन गरेर 2000 रुपियाँ हालिदिनु भएको थियो। नाम नभन्नु भन्नुभएको थियो, तैपनि त्यो पठाएको रकम हुन्छ नि, त्यहाँ नाम आउँदो रहेछ।
हजुर।
धन्यवाद छ उहाँलाई। अनि कर्म शेर्पा हुनुहुन्छ, भोटेकोशी 4 सुनकोशी सिन्धुपाल्चोक, हाल चाहिँ उहाँ अमेरिकामा हुनुहुँदो रहेछ, युएसमा, न्युयोर्क सिटी। उहाँले रु 15,000 रुपियाँ लगाइदिनु भएको छ। त्यसै गरी जितेन्द्र दास कपनबाट चाहिँ उहाँले रु 500 रुपियाँ लगाइदिनु भएको छ। त्यसै गरी शान्त थापा दमक, अनि सुषमा, रिना, कल्पना, कृष्ण भट्टराई र कल्पना गरेर चाहिँ हाल इजरायलबाट रु 30,000 रुपियाँ लगाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। त्यसै गरी अनिता तामाङ भक्तपुर गुन्डुबाट, हाम्रो महेश बस्नेतको घर छेउमा अरे उहाँले भन्नुभएको थियो।
ए हो,
हजुर, गुन्डु हुनुहुँदो रहेछ उहाँको घर, हाल चाहिँ कोरियामा हुनुहुँदो रहेछ अनिता तामाङ। उहाँले रु 5,000 रुपियाँ लगाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो रकम डाइरेक्ट यहाँ दाईको एकाउन्टमा जम्मा गर्दैछौँ। अनि त्यसपछि अब भाइले पढ्ने पछि अब दाई काम गर्न सक्नुहुन्न, खानु पनि पर्यो होइन, त्यसको लागि पनि सुरक्षितसँगले राखिदिने हामीले निर्णय गरेका छौँ भने अब फाउन्डेसनले घर कसरी बनाउँदैछ त त्यो पनि हामी तपाईँहरूमा सम्पूर्ण जानकारी राख्नेछौँ, प्रत्येक दिनको भिडियोहरू पनि राख्नेछौँ। तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु है। श्याम सर, तपाईँले पनि केही अपडेटहरू दिनु छ भन्दै हुन्थ्यो।
यहाँ छ पख्ने
हजुर
कतातिर गयो,
हजुर हजुर, त्यहीँ होला नि हौ।
यहीँ छ, यहीँ नै हुनु पऱ्यो नि होइन सर? हुन चाहिँ
हरायो?
छैन। यहाँ छ सुमन मगराती भाइको लागि
सपोर्ट।
सपोर्ट होइन भनेर लेख्नु भएको छ। यहाँ सुभाष अधिकारी काठमाडौँबाट thank you भन्नुभएको छ। उहाँले चाहिँ 5000 पठाउनु भएको छ। अर्को यहाँ छ पुनामगिरी नर्थ क्यालिफोर्निया आशा भारती ओसायु ओहायो के लेख्यो हाङफास के हो होइन, उहाँ छ।
क्यालिफोर्निया। खोइ त्यहाँको ठाउँ होला हौ।
उहाँले चाहिँ जे होस् होइन, मलाई ठ्याक्कै यो बिर्सेँ, यहाँ यो मात्र मैले स्क्रिनसट गरेर ल्याएको थिएँ। सायद 20-21 हजार कति हाल्नु भएको छ। त्यो फेरि हामी सहयोगी दाताको त जति भए पनि हामी त्यो म्यासेज हेरेर फेरि दिन्छौँ।
त्यो म्यासेजमा हेर्नु न। हजुर।
अनि त्यसपछि अर्को छ, यो चाहिँ उहाँले पठाउनु भएको छ 4000 पठाउनु भएको छ। बुवाको हातमा पुगोस् लेख्नु भएको होला, यहाँ चाहिँ लेख्नु पुगोस्, पुग्न पाउँ र बाबुको भन्नुभएको छ होइन।
बुवाको हातमा पुगोस्।
उहाँको नाम चाहिँ छ
रामपुर बजार बेलका नगरपालिका वार्ड नम्बर 9बाट रहेछ।
रामपुर बजार बेलाका नगरपालिका 9 भन्नुभएको छ। उहाँले नाम चाहिँ नखुलाइदिनु भन्नुभएको थियो।
अब यहाँ फेसबुकको नाम त योन्जन लक्की विवेक टी, मैले त्यति नै रहेछ।
यहाँ फेसबुकमा चाहिँ छ योन्जन लक्की विवेक टी पनि छ होइन। अनि एउटा भर्खरै 3000 फेरि एकजना ललितपुरबाट उहाँले नाम चाहिँ पठाउनु भएको छैन, अगाडि अर्को उसबाट पठाउनु भएको रहेछ। यो छ
भाइ म ललितपुरको दिदी हो,
भाइ मेरो ललितपुरको दिदी हो भन्नुभएको छ। सुमन बाबुको लागि मेरो नयाँ नम्बर भन्नुभएको छ।
बाबुको लागि
यहाँ 3000 रुपियाँ उहाँले पठाउनु भएको छ हालमा।
ए 3000 रुपियाँ पठाइदिनु भएको छ है।
र बाँकी अरू छुटेको पनि छ भने हामीलाई म्यासेज गर्नु होला होइन। हामी अलिक केही लामो उहाँको भाइको भिडियो पहिले थालिरहेको थियौँ, बिचमा कता कता भएको कारणले गर्दाखेरि त्यो सम्झना पनि नआउन सक्छ। तर हामीले सहयोगी दाताको त हजारचोटि नाम लिँदा पनि पुग्दैन, त्यो फेरि हामी अपडेट राखि नै राख्नेछौँ होइन सर।
ठिक छ। अब जस्तो सुमन भाइको लागि कान्छा तिम्रो लागि देश विदेशबाट सबैजनाले माया गरेर अब भाइले पढ्नुपर्छ, राम्रो हुनुपर्छ, यसरी दुःख गर्नु हुँदैन, कपडाहरू पनि राम्रो राम्रो दिनु, यस्तो च्यातेको नलाउनु भनेको छ। तपाईँलाई कस्तो लागिरहेछ अहिले? अहिले आएर कस्तो लागिरहेछ यसरी सहयोगहरू दिँदै गर्दा?
राम्रै
राम्रो मात्रै? खुसी हुनुहुन्छ कि हुनुहुन्न?
छु।
कतिको
कति? यति कि यति?
यति।
कति?
यति।
यति? ए ल। यस सुमन भाइ यति जति खुसी हुनुभएको छ अरे। अब यो घर नयाँ बन्ने कुरा छ, नयाँ बन्यो भने कस्तो हुन्छ, कतिको खुसी लाग्छ? यति कि यति?
यति
कति?
थाहा छैन।
थाहै छैन, खुसीको सीमै छैन।
थाहा छैन।
भनेपछि तपाईँलाई खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
खुसी।
खुसी। अब घर बनिसकेपछि नयाँ घरमा त मम्मी पनि फर्केर आउनुभयो भने
के गर्नुहुन्छ?
राख्ने कि नराख्ने?
नराख्ने।
नराख्ने?
तपाईँको घर देख्नु भएको छ, यस्तो खालको बन्छ है।
अरे त्यस्तै बनाउने हो।
यस्तो हो क्या, यहाँ हेर्नु न,
यस्तो घर बनाइने भन्नुभएको छ।
साँच्ची हो
हुन्छ।
हो हो।
हो हो।
हो साँच्ची हो, मेरोमा पनि आएको छ त्यस्तो घर।
अनि
मलाई पनि
अनि मम्मीलाई नराख्ने?
नराख्ने।
किन
किन
मलाई सानोमा बुबु नै नखुवाइकन जानुभयो भनेर रिसाएको हो? हो हो क्या र?
बोलेन त? पहिला त दह्रो पटङटङ बोल्थ्यो त।
खै खुसीको सिमानाले नै होला नि, न बोल्नु नसकेको हो।
हो 50 रुपियाँ कमाउन सुमन पराल बोक्दै ढुङ्गा बोक्दै अरूको घरमा जानु पर्थ्यो है सुमन।
होइन।
अब त सुमनको यहाँ नजिक अहिले हातमा चाहिँ बिटो देखिएको छैन, बुवाको खातामा त पैसा टन्न भइसकेको छ नि, थाहा छ?
देखाएको छैन खै भनिदेऊ न
देखिएको छैन है,
हो कि होइन?
थाहा नै छैन है सुमनलाई, थाहा छैन।
थाहा छैन।
अब बिस्तारै थाहा हुन्छ है। ल घर चाहिँ राम्रो बनाइदिनु भन्नु।
है। ल ठिक छ, हामी यही विषयमा तपाईँहरूमा जानकारी गराउनको लागि पनि फेरि पनि यो उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 7 होइन, यो
हजुर
छ।
6, वार्ड नम्बर 6 बाँकेटार होइन, यो बाँकेटारमा उहाँ बाउ छोरा मात्रै बस्ने यो घर।
हजुर हजुर, बाँके
अब यो घर हेर्दा त अब राम्रोसँग बनाउँदाखेरि सक्दाखेरि त राम्रो हो होइन, काठहरू पनि राम्रैसँगले लाउनु भयो। अब बनाउने अवस्थै भएन बुवाले। अब यहाँ उहाँले चाहिँ पहिला हातखुट्टा राम्रो हुँदाखेरि राम्रै काम गरिरहेको थियो। अब अहिले हातखुट्टा नचल्ने भएपछि घर बनाउनु त टाढा कुरा, बिहान बेलुका खानालाई पनि गाह्रो भएको थियो होइन। यसो छिमेकीहरूले दिन्थ्यो नि होइन चामल, अहिले दिनु पर्दैन होला, पर्दैन होइन, ल्याएको छ होइन।
पर्दैन। छ।
अस्ति कति बोरा ल्याउनु भयो चामल?
अस्ति दुई पल्ट यो उहाँ भयो।
2 बोरा ल्यायो हो। पानी त नि गाडागुडुङ गर्नु थाल्यो है,
अँ
निकै डरै आउला जस्तो छ।
डरै आउँदैछ।
ऊ हाम्रो
ओके, अब यो फाउन्डेसनको लागि के कसो कुरा हुँदैछ तपाईँसँग चाहिँ?
बहिनीसँग के के पठाइदिनु भएको छ?
हजुर नमस्ते, मेरो नाम रिता दियाली।
हजुर हजुर, सबैलाई थाहा छ, अस्ति नै थाहा भएको।
श्याम फुलुमाया फाउन्डेसनले चाहिँ हाम्रो चाहिँ श्याम दाईलाई चाहिँ पहिला चाहिँ हाम्रो दाईले भन्नुभएको थियो मलाई, उहाँलाई चाहिँ पहिला टेकबहादुर मगराती दाईको चाहिँ पहिला डाइरेक्ट खाता खोलिदिनुहोस्, खाता खोलिदिँदाखेरि चाहिँ लाग्ने खर्चहरू सबै उ गरेर ल्याउनुहोस् भनेर मोबाइल पहिला चाहिँ सिम कार्ड, त्यस पछाडि मोबाइल र किनेर ल्याइदिनु भन्नुभएको थियो।
हजुर।
म श्याम के अरे टेकबहादुर दाईलाई म आफैले लगेर अटोमा लगेर 3-4 पल्ट चाहिँ ओहोरदोहोर गरेर उहाँको चाहिँ बाबुको जन्म दर्तादेखि
ए साँच्चै एउटा कुरा, त्यो त्यतिखेर यो बाबुको जन्म दर्ता र उहाँको एकाउन्ट बनाउँदाखेरि त्यो अटो सटो के को कति जति खर्च भएको थियो?
तपाईँको लगभग लगभग 1000-1200 जति भएको छ।
1200 जति भयो त्यो दिन मात्रै।
हजुर हजुर, त्यो दिन मात्रै।
अनि अरू केही खर्चहरू?
अरू त मैले बच्चा दाईहरूलाई दुईपल्ट खाजासाजा खुवाइदिएँ, अनि चिसो पनि खुवाइदिएँ र
झन् 3000 खर्च भयो भनौँ न होइन।
तिन त्यस्तै छ जुन त्यस्तै
अब त्यो देखिने खर्च हुँदैन, कहिले के हुन्छ तपाईँले पनि गर्नु भएन होला।
3000 जति खर्च भयो।
सिटी यतिमा चढाउँदा पनि सिटीमै चढाउनु पर्ने, यतिमा चढाउनु सिटीमै चढाउनु पर्ने।
ओहो,
अँ त्यो हो।
त्यो भएर उहाँको चाहिँ बच्चाको त्यो ऊ जन्मदर्ता पनि उहाँ हराएको भएर चाहिँ मैले
अँ
फेरि बनाउनु भयो।
फेरि आएर बनाएर फेरि गरेर यता गऱ्यो उता गऱ्यो, फेरि लास्टमा फोटो खिच्नु पर्यो।
अँ
फेरि अहिले त सिम लिँदा पनि प्रत्यक्ष मान्छे नै चाहिँदो रहेछ, फिङ्गर प्रिन्ट पनि चाहिँदो रहेछ।
ल
ठिक छ, मोबाइल त आइसक्यो नि त
हजुर 12,500को चाहिँ मोबाइल डाइरेक्ट श्याम दाईसँगै कन्ट्याक्ट गरेर मोबाइल पसलमै मैले उहाँहरूसँग कन्ट्याक्ट
आइसक्यो आइसक्यो। अँ अँ
12,500को मोबाइल आयो।
अँ
12,500को मोबाइल ल्याइदिएर दिएको छु।
अहिले उहाँसँग सिम पनि छ, मोबाइल पनि छ।
छ
मोबाइल पनि छ।
है।
श्याम फुलमाया फाउन्डेसनले किनिदिनु भयो होइन?
यहीँ छ अलि।
हजुर पहिलो सहयोग उहाँहरूको,
हजुर
अँ
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
ल, उहाँहरूले नै घर पनि बनाउँदै हुनुहुन्छ र हामी धेरैजना धन्यवाद पनि दिन चाहन्छौँ र उहाँहरू आउँदै हुनुहुन्छ, हामीसँग भेट हुन्छ र उहाँहरूसँग सहकार्य गरेर यो घर कसरी बनाउने भन्ने विषयमा नि छलफल भइरहेको छ। कस्तो घर बन्छ त्यो तपाईँहरूमा जानकारी गराउनेछु। अब यहाँ दाइलाई सोधिहालेँ, अब यति धेरै सहयोग गर्ने मान्छेहरू तपाईँलाई जुट्नु भएन, कस्तो लागिरहेछ अहिले आएर चाहिँ?
हजुर हजुर म राम्रो लाग्यो।
राम्रो लाग्यो?
अँ
यस्तो गर्छन् भन्ने थाहा थियो तपाईँलाई?
अँ
थाहा थिएन?
अँ
सुरुमा आएर भिडियो बनाउँदा कस्तो लागिरहेको थियो तपाईँलाई?
अलि अब के हुन्छ कि जस्तो लाग्थ्यो।
के गर्नु आएको जस्तो लाग्थ्यो?
यो सहयोग मद्दत गर्न आउनुभयो बा जस्तो लाग्यो। अब झन् राम्रो पऱ्यो।
हो, राम्रो।
अँ अँ
अब त छोरालाई काम गराउने नगराउने होला नि त, ऊ ढुक्कले पढ्न पायो नि त।
न अब पढ्नुपर्छ।
नयाँ घर बनेपछि श्रीमती फर्केर आउने हो कि?
त्यो काम छैन।
फर्केर आयो भने के गर्ने?
ननी, उसलाई ननी।
नराख्ने? छोराले राख्यो भने
ए त्यो राखेर उसले राख्ने, म राख्दिनँ।
नराख्ने है। ल ठिक छ, हामीले यो छोटो
दुई दुईजना श्रीमती बा जेठी फर्केर आउँछ बा?
त्यो काम छैन, कोही पनि काम छैन।
काम छैन। अनि अस्ति त काम लाग्यो त नि, अनि
त्यो अस्ति नि हालमा हाल्दा गएको, अब काम छैन। हजुर।
काम छैन है। ल ठिक छ, हामी यही हो, यो छोटो जानकारी राख्नको लागि तपाईँहरूमाझ आएको थियौँ। र अबको यो जानकारीमा तपाईँलाई के कुरा छुट्यो र कसो गर्नुपर्ने सल्लाह सुझावहरू पनि दिनुहोला। अनि यो घर कसरी बनाउने, कस्तो खालको बनाउने होइन भन्ने खालको पनि जानकारी गराउनु होला।
हावा छिर्दैन।
अब म साँच्चै कुरा भन्छु, घर मात्रै ठुलो कुरो होइन, उहाँहरूलाई त्यति राम्रो घर बनाउने पनि होइन र धेरै खर्चको घर बनाउने पनि होइन। ठिक्क यो पानी पर्न आँट्यो, पानीभित्र नछिरोस् होइन त, सुत्ने बेलामा पानी छेकियोस् अनि घाम छेकियोस्, बास त्यति भए भइहाल्यो।
हो,
सुमनले पढ्न पाउनु पऱ्यो नि त, मजाले पढ्नु पाउनु पऱ्यो भन्नुको मतलब अब पढ्नलाई त लु सरकारी स्कुलमा पढे पनि खानु त पऱ्यो नि त होइन।
त्यो पर पर
तपाईँहरूलाई खान र बस्न राम्रो भयो भने त सुमनले मजाले पढ्यो नि त
त्यही त्यो
है। ल अब सुमन भाइ, भोलि नयाँ कपडाहरू आउँदैछ, ओके? नयाँ कपडाहरू आउँदैछ,
त्यो भनेको
कपडाको लुगा
कपडा नयाँ
लुगा आउँदैछ।
नयाँ लुगा आउँदैछ।
मलाई भने अघि
लाउने कि नलाउने?
खोइ थाहा छैन।
खोइ अरे नलाउने?
लाउनु
अनि त्यो के गर्ने त्यो नयाँ लुगा नलाएर?
लुगा पर्छ नि अब
लु भन, तिमीलाई मात्रै ल्याइदिनु कि नयाँ लुगा बाउलाई पनि ल्याइदिनु?
बाउलाई पनि ल्याइदिनु।
कि बाउलाई मात्रै ल्याइदिउँ?
खोइ थाहा छैन।
थाहा छैन? ल ठिक छ, तिमीलाई थाहा नहोस्।
बुवा र तिमीलाई मा एकजना ल्याउनु पर्दाखेरि कसलाई ल्याइदिनु?
खोइ थाहा छैन।
थाहा छैन?
तिमीले अघि खाजा खायौ?
खाएको।
के खायो?
के खा भन्नु
के खाएको बिर्स्यौ क्या? खाएको कुरै बिर्स्यौ क्या?
खाएको छैन, खाएको छैन।
खा छैन? अनि खा छैन अनि खा छैन भन्यो नि त, अनि खाएको अरे।
हिजो खाएको हो
हिजो खाएको
हिजो चाहिँ के खाएको?
राति।
भात खा भन्न।
खोइ बिर्सेन।
आमा खाएको कुरै बिर्सेको?
ए दाल खाएको, दाल भात खाएको।
ए दाल भात खायो?
दाल भात।
ए ल ठिक छ, ओके। हामीले यो छोटो जानकारी गरायौँ र सम्पूर्ण सहयोगी दाता सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र श्याम फुलमाया फाउन्डेसनलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा यी बाबुको लागि केही रकमहरू अझै पनि सहयोग गर्नुहुन्छ होला भन्ने मैले आश राखेको छु। अब त्यति हो, मैले सिधै भनिहालेँ, धेरै सहयोग पनि होइन, ठिक्कको उहाँलाई यो घर बस्नको लागि अनि त्यसपछि उहाँले पढ्न स्कुल जानको लागि कमाउन जान नपरोस् होइन, बाउलाई कसरी खुवाउने के गरी खुवाउने भन्ने चिन्ताले भाइलाई नसताओस् भन्ने हिसाबले त्यो हिसाबले चाहिँ कसरी चाहिँ कतिसम्म सहयोग गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो भिडियो उठान गरेका थियौँ। र आजसम्म उठेको सहयोग रकम तपाईँहरूमाझ राख्दै गर्दाखेरि अझै पनि यो सहयोगले उहाँहरूको लागि एक छेउ पनि पुगिरहेको अवस्था छैन, म साँचो कुरा भन्नुपर्दा होइन। र केही रकमहरू चाहिँ सहयोग गरिदिनु होला, बाँकी काम हामी गर्नेछौँ, हो नि त।
एकदम एकदमै।
हस्, यति कुरा राखेँ। हस् त, धन्यवाद।